हेलो साथीहरू, नमस्ते सबैजनामा। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope so तपाईँहरू ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु है। अनि तपाईँहरूले चाहिँ सोच्दै हुनुहुन्छ होला कि आज म चाहिँ किन यसरी बसिरहेको छु यहाँनिर, के भन्न आँटेको छ भन्दै सोच्नुहुन्छ होला है। म चाहिँ त्यस्तो केही भन्न आँटेको छुइनँ तपाईँहरूलाई है। म चाहिँ यहाँ किन बसेको भन्दा चाहिँ अस्ति चाहिँ मेरो बहिनी चाहिँ घर जानुभएको थियो। अन्तखेरि चाहिँ ज्वाइँ चाहिँ हिजो मात्रै वापस आउनुभएको थियो है। फेरि यता आउनुभएको थियो ज्वाइँ, अन्त ज्वाइँको साथीहरू आउनुभएको थियो। अन्त आमाले चाहिँ मलाई घरबाट केही सामानहरू पठाइदिनु भएको रहेछ नि त। अन्त ज्वाइँको हातमा पठाइदिनु भएको थियो। अन्त त्यही सामानहरू चाहिँ अनबक्सिङ गरेर चाहिँ तपाईँहरूलाई देखाउँ भनेर चाहिँ म चाहिँ भिडियो बनाएको नि साथीहरू होइन। अन्त पहिला चाहिँ म तपाईँहरूलाई के देखाउँ भन्दाखेरि चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ म यही देखाउँछु। एउटा चाहिँ यो चाहिँ सिद्रा है। अन्त यो सिद्रा भइगयो साथीहरू। अन्त यो चाहिँ खोर्सानी, यो खोर्सानी चाहिँ ज्वाइँले लिएर आउनुभएको छ ज्वाइँको घरबाट। आधी सुकेको छ, सुकाएको खोर्सानी, डल्ले खोर्सानी सुकाएको, आधी हरियो। हेर्नुहोस् है साथीहरू, देख्नुहुँदा होला तपाईँहरूले है। यति भए त हामीलाई कति पुग्छ हो। अन्त अर्को चाहिँ यो पनि ज्वाइँले नै लिएर आउनुभएको रहेछ। अन्त मलाई पनि छोडिराखिदिनु भएको आधी ज्वाइँले। अन्त यो चाहिँ आमाले मलाई पठाइदिनु भएको रहेछ है साथीहरू। यो चाहिँ मलाई आमाले पठाइदिनु भएको। यति मात्रै चाहिँ पठाइदिनु भएको होइन नि फेरि साथीहरू, धेरै पठाइदिनु भएको थियो अझै। अन्त ज्वाइँलाई पनि दिएँ, साथीहरूलाई पनि दिँदा चाहिँ यति बाँचेको है। अन्त अर्को चाहिँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु, यो पठाइदिनु भएको छ आमाले। यो पनि यति मात्रै पठाइदिएको होइन, साथीहरूलाई पनि दिएँ, ज्वाइँलाई पनि दिँदा मैले यति राखेको है साथीहरू। अन्तखेरि चाहिँ अर्को चाहिँ यो ज्वाइँले ज्वाइँको घरबाट लिएर आउनुभएको रहेछ यी दाल। मलाई पनि दुई मुठी छोडिराखिदिनु भएको है, ज्वाइँको घरबाट लिएर आउनुभएको थिएछ नि त। अन्त अर्को छ, अर्को पनि दालै छ, ज्वाइँले लिएर आउनुभएको थिएछ, मलाई छोडिदिनु भएको दुई मुठी हो। अन्तखेरि अर्को चाहिँ मलाई आमाले पठाइदिनु भएको छ अन्डा, गाउँको अन्डा। हेर्नुहोस् है साथीहरू, यो अन्डा पनि यति मात्रै चाहिँ पठाइदिनु भएको होइन है, अझै थुप्रो पठाइदिनु भएको थियो। अन्त मैले साथीलाई पनि दिएँ पाँचवटा, एकजना साथीलाई। अन्त ज्वाइँले पनि लानुभयो, अन्त मैले यति राखेको साथीहरू है। अन्त किनकि अन्डा त यता पनि पाइहाल्छ, तर अब लोकल अन्डा भनेको चाहिँ अब गाउँघरको घरको अन्डा भनेको चाहिँ राम्रो हुन्छ नि त, त्यो भएर आमाले पठाइदिनु भएको। अन्त चाहिँ अर्को चाहिँ स्पेसल आमाले मलाई पठाइदिनु भएको छ इस्कुसको जरा। यो पनि यति मात्रै पठाइदिनु भएको होइन साथीहरू, यो पनि धेरै पठाइदिनु भएको थियो। मैले ज्वाइँलाई पनि दिएँ, साथीलाई पनि दिँदाखेरि चाहिँ मैले यति राखेको, यति भए चाहिँ काफी छ है। टेस्ट गर्नु मात्रै भए पनि हुन्छ नि त हामीलाई यता हो। अन्त खानु पाउँछ नयाँ फल। अन्त किन साथीभाइहरूलाई पनि दिनुपर्छ नि त, उनीहरूले पनि गाउँबाट आउँदाखेरि हामीलाई के के दिनुहुन्छ होइन, अन्त हामी पनि दिनु पर्यो। अन्त बाँडीचुँडी खानुपर्छ नि त, अन्त उनीहरूले मात्रै दिएर हामी मात्रै नदिनु भएन, त्यो भएर चाहिँ उनीहरूले पनि दिनुभएको थियो, त्यो भएर मैले पनि दिन्छु। अन्त अर्को चाहिँ यो चाहिँ छ खोर्सानी। यो खोर्सानी चाहिँ अस्ति यतिसम्म छ नि, यो चाहिँ मैले अस्ति घर जाँदाखेरि सुमित्रा नानाले दिनुभएको थियो कि, तर यतिमा चाहिँ दिनुभएको होइन नि, ठुलो बट्टामा एक बट्टा दिनुभएको थियो। साथीहरूलाई दिँदा आफूले खाँदा साथीहरूलाई अलिअलि बाँड्दा खतम भएर चाहिँ यति नरहेको थियो। अन्तखेरि चाहिँ यति चाहिँ हिजो फेरि ज्वाइँले छोडिराखिदिनु भएको। अब यति भए त हामीलाई कति पुग्छ नि त, हामी त रोज खाने होइन हो। अन्त साथीहरू, अन्त अर्को चाहिँ ज्वाइँले यस्तो लिएर आउनुभएको रहेछ, करेन्ट नुडल्स हो। अन्त यो पनि म त रोज खाँदिनँ खानु त, तर मन पर्छ पुरा, तर रोज खानु चाहिँ राम्रो होइन साथीहरू। करेन्ट होइन, अकबरे रहेछ हौ, अकबरे रहेछ कि। तर रोज चाहिँ म खाँदिनँ, मलाई कोही कोही बेला चाहिँ खानु मनपर्छ नि त, कोही बेला भातहरू खानु मन नपर्दा, अन्त यताको मिठो हुँदैन, त्यो भएर चाहिँ लिएर आउनुभएको रहेछ कि। अन्त मलाई छोडिदिनु भएको साथीहरू, यति मात्रै चाहिँ होइन, थुप्रो छोडिदिनु भएको छ यहाँनिर छ सातवटा। अन्तखेरि अर्को चाहिँ जाडोमा खाने आमाले स्पेसल के पठाइदिनु भएको छ, गोरुको खुट्टाको सुकाएर काटेर पठाइदिनु भएको छ। यो पनि यति मात्रै चाहिँ पठाइदिनु भएको होइन है, दुईवटा खुट्टाको पठाइदिनु भएको छ। एउटाको चाहिँ मैले ज्वाइँलाई दिइपठाएँ, एउटा चाहिँ मैले राखेको यी जाडोमा चाहिँ सुप खानु लागि भनेर पठाइदिनु भएको रहेछ आमाले हो। अन्तखेरि साथीहरू, अरू चाहिँ के छ भन्दा लास्टमा चाहिँ यो।
यो पठाइदिनु भएको छ आमाले। यो चाहिँ मैले पठाइमागेको आमालाई, किन आमाहरूले युज गर्नु हुँदैन रहेछ। युज नगरेर चाहिँ यसमा पुरा ढुँडी लागिसकेको रहेछ नि त यसको वायरमा। अन्त त्यत्तिकै बिग्रिन्छ, मसिनरी चिज त युज गरेन भने त चिसोले छिटो बिग्रिन्छ। अन्त किनकि त्यो अस्ति मिक्सी पनि नचलाएर नचलाएर बिग्रेछ नि त त्यत्तिकै साथीहरू हो। अन्तखेरि चाहिँ यो पनि नचलाएर त्यत्तिकै बिग्रिनु भन्दाखेरि चाहिँ अब मेरो कोही बेला अचानक राति ग्यासहरू खत्तम हुन्छ, के हुन्छ, यसो पकाउनु हुन्छ भनेर चाहिँ मैले आमालाई पठाइमागेको। अन्तखेरि फेरि अब आमाहरूको त पानी तताउनेहरू त छ नि त इलेक्ट्रिकको, अन्त त्यो भएर चाहिँ मैले आमालाई पठाइमागेको थिएँ साथीहरू, पठाइदिनु भएछ। एकदम धन्यवाद आमाहरूलाई हो, आमालाई। सो गाइस, यति नै थियो आजको सामान है, आमाहरूले पठाइदिनु भएको। यति भए पनि धेरै ठुलो, धेरै अब हाम्रो लागि त चिज हुन्छ यहाँनिर है। अन्तखेरि चाहिँ यति मात्रै होइन, अस्ति पनि हामीले थुप्रो लिएर आएको थिएँ होइन सामान। आउँदाखेरि चाहिँ त्यो चाहिँ मैले भिडियो बनाउनु पाइनँ, किनकि अब त्यति बेला म बिजी थिएँ है साथीहरू। अन्त सो गाइस, आजको भिडियो चाहिँ यही थियो। अन्तखेरि चाहिँ अन्त म चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो आमालाई, आप्पालाई, बहिनीलाई है। अब सामानहरू कहाँ कहाँदेखिको लिएर अब खोजेर अब पठाइदिनु भयो है, धेरै धन्यवाद भन्न चाहन्छु। अन्तखेरि चाहिँ ज्वाइँ र ज्वाइँको साथीलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि अब ट्रेनमा आउँदाखेरि, ट्रेनमा सफर गरेर ट्राभल गर्दा ट्रेनमा आउँदाखेरि कस्तो साह्रो पर्छ। अब ब्यागहरू ज्यादा छ भने, भारी सामान छ भने है, भारीहरू सामान छ, भारीहरू धेरै सामानहरू छ भने कस्तो साह्रो पर्छ। तर पनि ज्वाइँ र अब ज्वाइँको साथी भाइले ल्याइदिनु भयो सामानहरू, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद है। अब साह्रो पर्छ तर पनि ल्याइदिनु भयो यति टाढोदेखिको होइन। अन्तखेरि सो गाइस, आजको भिडियो यति नै थियो। अन्त तपाईँहरूलाई के भन्छु भन्दा, तपाईँहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् होला। अनि सो प्लिज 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 मेरो फेसबुक पेजलाई पनि फलो गर्नु नबिर्सिनु होला।